नेपाल प्रिमियर लिगमा आठवटा टिमहरू महँगो मूल्यमा बिक्री भएका छन्, जस अन्तर्गत रहेर क्यानले एकै दिन 17 करोड 88 लाख रुपियाँ आम्दानी गर्यो।
मुझे नहीं पता, मुझे 2 मिलियन लाइक्स चाहिए, कैसे ना कैसे करके मुझे चाहिए।
अब हामी कुरा गर्नेछौँ एनपिएलमा कुन टिम कति मूल्यमा बिक्री भयो त। एनपिएलका आठवटै टिमलाई नेपाली कम्पनीहरूले किनेका हुन्। एनपिएलमा सबैभन्दा महँगो मूल्यमा बिक्री हुने टिम पोखरा रहेको छ। टिम पोखरालाई नेपाल टी20 क्रिकेट प्राइभेट लिमिटेडले 3 करोड 57 लाखमा किनेको हो। त्यसैगरी दोस्रो नम्बरमा रहेको छ टिम काठमाडौँ। यसलाई कान्तिपुर पब्लिकेसन प्राइभेट लिमिटेडले 3 करोड 33 लाख 33,333 रुपियाँमा किनेको हो। त्यसैगरी एनपिएलमा टिम जनकपुर 2 करोड 5 लाख रुपियाँमा बिक्री भएको छ र टिम चितवनलाई चितवन मेडिकल कलेजले 1 करोड 76 लाख 1 हजार रुपियाँमा किनेको छ। र 7 नम्बर प्रदेशको टिम सुदूरपश्चिमलाई इम्पायर स्पोर्ट म्यानेजमेन्टले 1 करोड 68 लाख 88,888 रुपियाँमा किनेको हो। त्यसैगरी टिम विराटनगरलाई एमएडी ड्रिम स्पोर्ट्सले 1 करोड 51 लाखमा किनेको हो र सबैभन्दा कम मूल्यमा बिक्री भएको छ टिम कर्णालीलाई हिमालय बिल्डर एन्ड इन्जिनियर्सले 1 करोड 11 लाख 70 हजारमा किनेका छन्। एनपिएलमा क्यानले नेपाली कम्पनीहरूलाई आठवटा टिम राम्रो मूल्यमा बिक्री गरेको छ। आठवटा टिमलाई बिक्री गर्दा क्यानले 17 करोड 88 लाख रुपियाँ आम्दानी गरेको छ। एनपिएलमा खेल्ने टिमहरूका ओनर कम्पनीहरूले यति महँगो मूल्यमा किन टिमहरूलाई खरिद गरे त? यो त ओनर कम्पनीहरूको बिजनेस हो, किनभने यो उनीहरूले टिममाथि लगाएको लगानी हो। त्यसैगरी उनीहरूले खेलाडीलाई पारिश्रमिक दिएर आफ्नो टिममा अनुबन्ध गर्न सक्छन्। त्यसपछि ओनर कम्पनीहरूले मुख्य रूपमा आम्दानी गर्ने भनेकै स्पोन्सरसिप प्लस प्राइज हो। जस्तै तपाईँहरूले खेलाडीको टी सर्टमा देखिरहनु भएको होला, कुनै कम्पनीको नाम हुन्छ। खेलाडीकै माध्यमबाट टिमहरूले प्रमोसन गरिरहेका हुन्छन् कुनै पनि सिजनमा। यसरी खेलाडीहरूले प्रमोसन गरे बापत टिमले महँगो मूल्य लिने गर्दछ, जुन ओनर कम्पनीहरूको मुख्य आय स्रोत हो। एनपिएलमा खेलाडी अनुबन्धका लागि मूल्य नतोकिए पनि कम्तीमा 3 लाख र धेरैमा 40 लाख मूल्यसम्म तोकिसकेको छ। यसबारेमा थप अपडेटका लागि हामीसँगै जोडिँदै गर्नुहोला।
अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, और अगर तुम लोग नए हो तो सब्सक्राइब करो। वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर।
अहिलेलाई भिडियोमा यति नै। अब हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा। Thanks for watching this video.